के हो खास यो के हो?
सरकारी गाडी हो कि यो? शनिबार
आज बिदाको दिन हो।
बिदाको दिन?
हजुर।
तेल कसको लाग्छ?
दर्शक महानुभाव, यति बेला हामी छ यो भानुचोकमा। जुन यो भानुचोकमा अहिले यो सरकारी गाडी देखिरहेछौँ हामीले। यो सरकारी गाडी को 1 झ 589 नम्बरको यो स्कर्पियो छ यहाँ। अनि त्यसै गरी
शनिबारको दिनमा त्यही पनि
के हो यो खास के हो यो?
यो शनिबारको दिन सरकारी गाडीको कुदाउन नपाइयो।
नगरपालिका परोस्, धरान परोस्, सहरा परोस्, परो भने पर पर।
दर्शक महानुभावहरू, यति बेला यहाँ सरकारी गाडी यो आज शनिबारको दिन पनि कुदाइएको भन्ने यहाँ थाहा भएपछि यहाँ भानुचोकमा भेटेपछि यहाँ
प्रहरी आउँछ। आज चाहिँ हामीले सचेत मात्रै गराइरहेको छौँ, प्रहरीलाई जिम्मा दिएर छोडिरहेको छौँ। अरू खेपे यसो गरेर हामी 24 घन्टा उहाँहरूलाई यहीँ राख्छौँ।
के छ हजुर, यो अलिकति डिटेल भनिदिनुहोस् त, के खास के हो यो बात?
हजुर, हामीले चाहिँ यो सरकारी गाडी चाहिँ शनिबार पनि दुरुपयोग भयो भन्ने विषयमा चाहिँ हामीले उहाँहरूलाई सजग गराएका छौँ योपालि।
हजुर,
यो चाहिँ हामी नेपाल बसोबासद्वारा आयोजित कार्यक्रम हो। हजुर,
जस्तो यो सजग मात्रै हुन्छ कि यसलाई के छ हाम्रो यो के गर्छ?
होइन, अहिले चाहिँ सजग मात्रै हो।
हजुर,
उहाँलाई सजग गराएर हामीले प्रहरी, हामीले गर्ने कारवाही त होइन, प्रहरी प्रशासनमा दिने, प्रहरी प्रशासनले के कारवाही गर्छ उहाँहरूले गर्नुहुन्छ। हामीले चाहिँ शनिबार दुरुपयोग भयो भने उहाँहरूलाई सजग गराउने हो। तर अर्को चरणमा पनि यसरी भइहाल्दैन, हामी 24 घन्टा उहाँलाई यहीँ बाटोमै राख्छौँ।
आज चाहिँ सजग मात्रै हुन्छ।
सजग कार्यक्रम मात्रै भइरहेछ है।
दर्शक महानुभावहरू,
अब उपमेयरको गाडी पनि बेचेर विकासमा प्रयोग गर्नुपर्छ। विकास अब त्यसरी हुँदैन। अब आफ्नो अब नेताहरू भनेको आफ्नो आफ्नो गर्ने हो।
यो उपमेयरको गाडी हो यो।
उपमेयरको गाडी अब तपाईँ अब उपमेयरको गाडी पनि बेचेर मेयरको जस्तो अब सिक्नु पर्यो।
अगाडिको स्कर्पियो चाहिँ
अगाडिको भनेको यो सरकारी अब हाम्रो यहाँ साथीहरू, म चाहिँ अलिकति ढिलो आइपुगेँ यसमा चाहिँ होइन। अब सबै साथीहरूले जानु पर्यो, दिमाग यहाँ घुट्नु पर्यो, हर्क साम्पाङ जस्तो विकास गर्न सिक्नु पर्यो, अनि मात्रै देशमा विकास हुन्छ, नभए हुँदैन। अब सबै लाग्नुपर्छ, लाग्नुपर्छ। नभए श्रीलङ्का हुँदैछ देश। अब तपाईँ यी भ्रष्टाचार चोर जनाहरूले खाइसक्यो। पुरै सरकारी, पुरै अब मुख्यमन्त्रीहरूको गाडी आउँदैछ यहाँ छेउछेउमा, अब हेर्नु पुरै दिनभरि हुन्छ। अब कहाँ त्यसरी हुन्छ? अब तपाईँ जनता चाहिँ मारामा तपाईँ जहिल्यै भोकमारीमा बसिराख्ने, अनि उनीहरू चाहिँ जहिले शनिबार पनि नभनिकन तपाईँको जनताको चाहिँ अब तपाईँको चाहिँ ढाड सेकाएर अनि तपाईँको जनतालाई मारेर अनि शनिबार पनि उनीहरू चाहिँ सरकारले ढिकुटी रित्त्याउने खालका काम गर्नेहरूलाई यिनीहरूलाई जहिले पनि तपाईँको कठघरामा, जनताको कठघरामा ल्याउनुपर्छ भन्ने कानुनी कठघरामा।
यो गाडी कहाँ गएको केही थाहा पाउनुभयो तपाईँले?
नगरपालिकाको उपनगरपालिका गाडी हो, उपमेयरको भन्ने कुरा बुझिरहेको छौँ।
कहाँ गएको यो गाडी?
अब उहाँहरूको मजाले जहीँ पनि कुद्नुहुन्छ नि आफ्नो खुसीले, यहाँ भनिदिनुहुन्छ, अर्को ठाउँ कुद्नुहुन्छ, पैसा भ्रष्टै भ्रष्ट गर्नु भएको छ। अब उपमेयरको गाडी पनि बेचेर खानेपानीमा पैसा लगाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। ल कुरो त्यो हो, त्यो गाडी पनि बेच्नुपर्छ।
मेयर साहबले त भनिसक्नु भएको छ नि।
अब मेयर साहबले त भन्नुभयो, अब उपमेयर पनि आउनु पर्यो, अरू सबै राजनीतिक दलका मान्छेहरू आउनु पर्यो, यहाँका जनताहरूलाई तपाईँको चाहिँ अब विकासमा ल्याउनु पर्यो, खानेपानी आउनु पर्यो। यी सबै आफ्नो नेता हुन्छु भनेर भन्नुहुन्छ भने आफ्नो चाहिँ गाडीमा चल्नु पर्यो, मोटरसाइकल चल्नुपर्छ। हर्क साम्पाङले जस्तै यहाँ चाहिँ तपाईँको काम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। यो काम गरेन भने अब नेता छोड्ने हुने छैन। उहाँले हामीलाई कठघरा गर्छ भने ल्याउजा लैजा, त्यो जेल हामीलाई नै बनाउन लगेको होला, तर त्यो बनाएको होला। यहाँ लाखौँ लाखौँ जनताहरू अब जेलमा जान्छन्। श्रीलङ्का जस्तो यहाँ बनाउन खोजेछन्। यो डाकाहरूलाई खेद्नुपर्छ भन्ने हाम्रो
सही सही।
यी डाकाहरूको काम छैन अब। यी डाकाहरूको हेरिसक्यो हामी सबै।
दर्शक महानुभावहरू, सरकारी गाडी
यी डाकाहरू आफ्ना मुला भतिजा भाइ भतिजा यी जागिर खुवाउने चोर डाकाहरू मात्रै हुन् कि केही
यहाँ जनताहरूले भानुचोकमा चाहिँ सजग गराएका छन्। यो आज शनिबारको दिन पनि यो गाडी कुद्यो अथवा चलाइयो भन्ने हिसाबले चाहिँ यहाँनिर चाहिँ जनताहरूले घोर
वास्तवमा सरकारी दोहन त भइराखेकै छ।
सबै यो सबैले लाइनमा आउनुपर्छ। हर्कसँग स्वतन्त्रले किन जित्यो भने जनताहरूले चाहिँ गद्दार, जनतालाई गद्दार गरे, जनताले ठिक तपाईँको विरुद्धमा आज मत हालेर हर्क साम्पाङले स्वतन्त्रमा किन जितेको भन्ने त प्रत्यक्ष ऐना छ त।
हर्क साम्पाङ जस्तो व्यक्ति आउनुपर्छ नेता,
व्यक्ति यहाँ आउनु पर्यो, नभए झल्ला नेताहरू लखेट्दै खेद्दै इन्डिया कोटाउने ती गदाहरूलाई काम छैन।
कुरो सही हो यो।
सही सही
किनभने वास्तवमा भन्ने हो भनेदेखि सरकारी दोहन धेरै भइरहेको छ होइन, र यहाँ नेता हुने अनि कुर्सीमा बस्ने, काम माखो नमार्ने त्यस्ता खालका छन्।
हजुर भइरहेछ। नेता चाहिँ हुने,
नेता हुने अनि खर्च गर्ने, अनि त्यो खर्च कसरी कोही
नेता हुने आफ्नै लागि मात्रै।
काम आफ्नै लागि मात्रै, जनताका लागि होइन। त्यस कारणले यस्ता व्यक्तिहरू अब काम छैन।
छैन।
भाषण त राम्रै।
भाषण गर्छन्, भाषण गर्नलाई चाहिँ उनीहरू ट्यालेन्ट।
अब त्यो भाषण हान्ने दिनै यिनीहरूको मन चाहिँ अब लडाइदिने दिन आउँदैछ।
हर्क साम्पाङ जस्तो व्यक्ति चाहिँ अब धरानमा धेरै आउनुपर्ने हुन्छ।
त्यो लडाउने दिन आउँदैछ।
त्यस पछाडि विकासको लहर चाहिँ फैलिनेवाला छ मेरो भनाइ।
त्यो मन लडाउँछ नि लाखौँ लाखौँ म त्यो लडाइदिने
जस्तो अहिले हर्क साम्पाङले विभिन्न अभियानहरू चलाइरहनु भएको छ नि, हजुर,
जसरी जुन अभियान चलाएर काम गरिराख्नु भएको छ नि, त्यसरी नै गर्ने खालको व्यक्ति सबै प्रत्येक वडा वडामा हुनु भने प्रत्येक वडा वडा विकास हुँदै गइहाल्छ नि।
भटियोस्
तर कसैले केही गरेको छैन।
अहिले तपाईँहरूले हाम्रा उपमेयरलाई चाहिँ कसरी लिनुहुन्छ?
उपमेयर अब अरूभन्दा उपमेयर अलिकति राम्रै व्यक्ति हो, छानिएर जानुभएको छ होइन।
उपमेयर पनि हामी ठिकै हो। अहिले त्यही भनौँ न, अहिले भन्ने बेला आएको छैन।
अहिले अब उहाँको कार्यकाल हेर्दै जाउँ न होइन, यो मान्छे राम्रै हो, काम गर्ने खालको मान्छे हो।
अब हेरौँ, कामले देखाउँछ, अब हेर्दै जानु।
अब उहाँले के गर्नुहुन्छ भन्ने कुरो उहाँको कार्यकालबाट बताउँछ, तर मान्छे ठिकै हो मेरो विचारमा। कुनै पार्टी ऊ पार्टी ऊ पार्टी हामी भन्दैनौँ, व्यक्ति हेर्छौँ, उसले काम गर्नुपर्ने हुन्छ।
पार्टी नेता हामीलाई मतलबै भएन यहाँ। राम्रो काम गर्नुहोस् न, पार्टी जुनसुकै होस्।
हामीलाई एनी how काम चाहियो।
एनी how काम चाहियो र जनताको काम गर्नु पर्यो, निष्पक्षसँग काम गर्नु पर्यो।
दर्शक मानव, फेरि अर्को सरकारी गाडी आइसकेको छ यहाँनिर। सरकारी गाडी शनिबार कुद्नु हुँदैन भनेर चाहिँ यति बेला जनताहरूले चाहिँ यहाँ विरोध गरिरहनु भएको छ। दर्शक महानुभाव, यसको लागि यहाँ उहाँहरूले रोकाइरहनु भएको छ। बा 2 झ 3317।
रमाइलो गर्नु सरकारी गाडीमा।
रमाइलो गर्नु दिएको हो।
कहाँको रे?
कहाँ जानुभएको? के कार्यक्रम थियो? के प्रोग्राम थियो? एकछिनै साथी, के प्रोग्राम थियो? हजुर, को सरहरू को हुनुहुन्छ यहाँको? को हुनुहुन्छ सर? हो, झ्याल को हुनुहुन्छ यहाँ? बुर्जु नगरपालिकाको तपाईँ के हुनुहुन्छ? हजुर, के हुनुहुन्छ यहाँको? वडा अध्यक्ष, वार्ड अध्यक्ष, गाउँपालिका अध्यक्ष हो?
जाबे जाबे
कहाँ गएर आउँदै हुनुहुन्छ? अनि तपाईँलाई शनिबार सरकारी गाडी प्रयोग गर्नु पाइँदैन भन्ने नलेज छ नि, तपाईँलाई थाहा छ नि, अनि कसरी हिँड्नुभयो त तपाईँ? हजुर, यो त सरकारी गाडीको चरम दुरुपयोग भयो नि त सर। तपाईँहरूले जनप्रतिनिधिले रोक्नु पर्नेमा तपाईँहरू आफै कसरी चढ्नुहुन्छ त? होइन सर, यो त अति लापरवाही हो नि त। हामी पेट्रोलको महँगाइले हामी यस्तो भयो भने तपाईँहरू सरकार, हामी तपाईँको गाउँपालिकामा शनिबार आउँदा काम गरिदिनुहुन्छ? तपाईँले शनिबार काम गरिदिनुहुन्छ जनताको? गर्नुहुन्न नि त। अनि सरकारी गाडी किन शनिबार प्रयोग गर्नुहुन्छ त? ल भन्नुहोस् त अध्यक्षज्यू। ल, यो तपाईँहरूको पिकनिकमा हिँड्ने गाडी होइन है, तपाईँहरूको पिकनिकमा हिँड्ने गाडी होइन। सर, उहाँ सरलाई बोलाउनु त। हेलो सर, उहाँलाई बोलाउनु। सर
ओ प्रहरी सर, के भयो? उहाँको टिप्पणी भयो? यहाँ आउनु।
यो गाडी चाहिँ टुरमा हिँडेको रहेछ है। यो गाडीलाई चाहिँ आज दिनभरि छोड्नु भएन, हामी आउँछौँ फेरि पुलिस चौकीमा। टुरको गाडी रहेछ, फ्यामिली टुरमा रहेछ सरकारी गाडी। यो हामी छोड्दैन है, यो चाहिँ
जनताको पैसाबाट यसरी टुरमा जान पाउँदैन।
यो चाहिँ छोड्दैन हामी, प्रहरीले लिएर यो गाडी अहिले 5 बजीसम्म चाहिँ छोड्नु भएन, हामी आउँछौँ फेरि, हामी 5 बजीसम्म आउँछौँ। यो गाडी चाहिँ हामी छोड्दैनौँ।
जनताको पैसामा यसरी मोज गर्न पाउँदैन।
यो फ्यामिली टुरको गाडी रहेछ, यो चाहिँ 5 बजीसम्म छोडिँदैन है यो गाडी।
अहिले फेरि हामी
5 बजीसम्म छोड्दैनौँ, 5 बजीसम्म हामी छोड्दैनौँ। यो फ्यामिली टुर रहेछ कि यो हामी चाहिँ।
यसरी पाउँदैन यो।
ल तपाईँले त 5 बजीसम्म नछोड्नुलाई पठाइदिइहाल्नु, पठाइदिइहाल्नु, ल पठाउनुहोस्।
बडा बडा
मान्छे झर, मान्छे
दर्शक महानुभावहरू, हामी यति बेला भानुचोकमा छौँ। भानुचोकमा यहाँ एउटा स्कर्पियो देखिरहनु भएको छ। यो सरकारी गाडी रहेको छ। यो सरकारी गाडी शनिबार कुदाउन पाइँदैन, त्यो नियम छ दर्शक महानुभाव। जुन गाडी यति बेला टुरको लागि लगिएको भनेर भनिएको छ दर्शक महानुभाव, र कुन गाउँपालिका अथवा नगरपालिकाको हो भन्ने चाहिँ ठ्याक्कै यहाँ जानकारी प्राप्त भएको छैन, तर टुरमा गएको हो भन्ने कुरा चाहिँ यहाँ जानकारी भएको छ दर्शक महानुभाव। यहाँ चौतर्फी रूपमा चाहिँ जनताले विरोध गरिसकेपछि यति बेला वडा कार्यालयमा जुन स्कर्पियोलाई लगिएको छ दर्शक महानुभावहरू,